दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। कुनै बेला थियो कञ्चनपुरको महाकाली प्रादेशिक अस्पताललाई रेफर सेन्टरका रूपमा बुझिन्थ्यो। उपचारपछि निको हुने आशाले कञ्चनपुरसहित विभिन्न जिल्लाबाट पुग्ने बिरामीहरू निराश त्यति बेला हुन्थे जति बेला अस्पतालले अर्को अस्पतालमा जाऊ भनेर पठाइदिन्थ्यो। उपचारका लागि मुस्किलले जोहो गरेको पैसाले अन्यत्र जान धेरैलाई सहज हुन्थेन। तर सुदूरपश्चिम प्रदेश सरकारले महाकाली प्रादेशिक अस्पतालको पुरानो अवस्थालाई परिवर्तन गरेको छ। महाकाली प्रादेशिक अस्पतालमा ठूलो लगानीमा पूर्वाधार निर्माणको काम भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले अस्पताललाई प्रादेशिक बनाएसँगै अस्पतालमा आवश्यक उपकरण, भौतिक पूर्वाधार तथा जनशक्ति व्यवस्थापनमा ठूलो धनराशि खर्च गरेको छ। यसले गर्दा अस्पताल सुधारमा सहयोग समेत पुगेको छ। थप जानकारीसहित कञ्चनपुरबाट सहकर्मी दुर्गा उपाध्याय।
लामो समयसम्म रेफर सेन्टरका रूपमा चिनिएको महाकाली अस्पताल प्रादेशिक अस्पताल बनेसँगै सेवा प्रवाहमा फड्को मारेको छ। देश संघीयतामा गएसँगै महाकाली अस्पताल पनि सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय मातहतमा गएको हो। झण्डै 2 दशकदेखि विशेषज्ञ डाक्टरको अभाव झेल्दै आएको यस अस्पतालमा दक्ष जनशक्ति मात्र होइन, भौतिक पूर्वाधार र उपकरणको पनि अभाव थियो। तर प्रदेश सरकार आएसँगै अस्पतालको सेवा सुविधा विस्तार हुनुका साथै भौतिक पूर्वाधार निर्माणमा समेत टेवा पुगेको छ। महाकाली प्रादेशिक अस्पतालका अनुसार अहिले प्रदेश सरकारको सहयोगमा इमर्जेन्सी भवन, डायग्नोसिस भवन, स्वास्थ्य कर्मीको आवास गृह र स्टोर निर्माणको काम भइरहेको छ। यसले अस्पतालको सेवालाई प्रभावकारी बनाउनुका साथै सेवाग्राहीलाई समेत सहज हुने अपेक्षा गरिएको छ। यसअघि स्वास्थ्य कर्मीका लागि पर्याप्त आवास गृह नहुँदा बाहिर भाडा लिएर राख्नुपर्ने बाध्यता थियो। आवास गृह बनेपछि यसले अस्पतालमाथि पर्ने आर्थिक भार घट्नुका साथै रातको समयमा समेत सेवा दिन सहज हुने चिकित्सक बताउँछन्। यता सुदूरपश्चिम प्रदेश सरकारबाट भौतिक पूर्वाधार निर्माणमा चालु आर्थिक वर्षमा मात्रै झण्डै 6 करोड़ बढी रकम आएको महाकाली प्रादेशिक अस्पतालले जनाएको छ। जसमध्ये इमर्जेन्सी भवन, डायग्नोसिस भवन तथा स्टोर रुम निर्माणको अन्तिम चरणमा रहेका छन्। महाकाली प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष कृष्णानन्द भट्ट।
हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले यस महाकाली प्रादेशिक अस्पतालमा यो आर्थिक वर्षमा हाम्रो चाहिँ इमर्जेन्सी भवनको लागि भनेर 2 करोड रुपियाँ छुट्याएको थियो र यसै सँगसँगै हाम्रो स्वास्थ्यकर्मीहरूको लागि चाहिँ क्वार्टरको लागि भनेर 3 करोड 75 लाख रुपियाँ छुट्याएको र यसै सँगसँगै हाम्रो डायलिसिस भवनको र स्टोर र सुरक्षा गार्डको लागि भनेर 60 लाख रुपियाँ छुट्याएको बजेट थियो र यो अहिले हाम्रो कार्य चाहिँ पूर्ण रूपमा सम्पन्न त भइसकेको छैन र अन्तिम अन्तिम केही भवनहरू अन्तिम चरणमा छन्। जस्तै इमर्जेन्सी भवन चाहिँ अब अन्तिम अन्तिम चरणमा रहेको छ र त्यसै सँगसँगै हाम्रो डायलिसिस भवनहरू पनि अब अन्तिम चरणमा निर्माण कार्य सम्पन्न हुनमा अलिकति अब 1-2 महिनाभित्रमै सम्पन्न हुन्छ होला।
अस्पतालको भौतिक पूर्वाधार निर्माणमा मात्र होइन, कोरोना भाइरस संक्रमितको उपचारका लागि समेत प्रदेश सरकारले 92 लाखको लागतमा 50 शैय्याको प्रिफ्याब प्रविधिको भवन निर्माण गरी सञ्चालनमा ल्याएको छ। यस्तै अक्सिजन प्लान्ट निर्माणका लागि 80 लाख र आईसीयू सञ्चालनका लागि 1 करोड़ रुपैयाँ विनियोजन गरेको छ। भौतिक पूर्वाधार निर्माणका लागि प्रदेश सरकारले गरेको सहयोग सराहनीय रहेको भट्ट बताउनुहुन्छ।
हिजो क्वार्टरको अभावले कारणले गर्दाखेरि हामीले बाहिर चाहिँ क्वार्टर लिनुपर्ने अवस्था थियो भने यो एउटा अन्त्य हुन्छ। त्यसै सँगसँगै हाम्रो जुन अहिले इमर्जेन्सी भवन बनिरहेछ, हामीसँग इमर्जेन्सी बिरामीहरूको लागि सेवा दिनको लागि सानो भवन थियो र अलिकति असुविधा भइरहेको थियो। अब यो भवन बनिसके पछाडि हामीलाई त्यहाँ इमर्जेन्सी आउने बिरामीहरूको लागि एकदमै सहज किसिमले र राम्रो व्यवस्थित किसिमले चाहिँ यो भवनमा चाहिँ हामीले चाहिँ इमर्जेन्सी बिरामीहरूको उपचार गर्न सक्छौँ र।
त्यसै सँगसँगै जुन डायलिसिसको लागि भनेर हामीले चाहिँ अहिले भवन निर्माण गर्दैछौँ, त्यो भइसके लगत्तै हाम्रो कञ्चनपुरमा रहेका डायलिसिसका बिरामीहरूको लागि यही ठाउँमा चाहिँ उपचार हुन्छ र उहाँहरूको लागि सहज, एकदमै राम्रो सहज ढङ्गले आफ्नै घर, आफ्नै छेउ, आफ्नै जिल्लामा नै उपचार सम्भव हुन्छ। र अहिले सुदूरपश्चिम प्रदेश सरकारले जुन यो हाम्रो भौतिक संरचनामा दिएको बजेट एकदमै राम्रो र सराहनीय छ र आउँदा दिनहरूमा पनि यस्तै हामीले बजेटको अपेक्षा गरेका छौँ।
2022 सालमा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा स्थापना भएको यो अस्पताल 2061 सालमा एक शैया सञ्चालन गर्न नेपाल सरकारबाट स्वीकृति प्राप्त भएको थियो। एकजना मेडिकल सुपरिन्टेन्डेन्ट, 6 जना मेडिकल अफिसर र 19 जना विशेषज्ञ डाक्टर तथा एकजना डेन्टल र एकजना परिवार नियोजन तर्फ गरी 28 जना चिकित्सकको दरबन्दी रहेको यस अस्पतालमा अहिले एकजना दरबन्दीका विशेषज्ञ डाक्टर सहित 23 जना विशेषज्ञ डाक्टर छन्। यसरी करारमा राखिएका चिकित्सकहरूको अस्पताल विकास समिति र प्रदेश सरकारले व्यवस्थापन गरेको हो।
लामो समयदेखि बिरामीको उपचारमा पूर्वाधार र प्रविधि अनि आवश्यक जनशक्तिको अभाव झेलिरहेको महाकाली प्रादेशिक अस्पतालले अब आफ्नो पुरानो परिचय मात्रै बदलेको छैन। सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा गरेको योजनाबद्ध लगानीको प्रतिफल जनताले महसुस गर्न पाएका छन्। सरकार र जनताबीच सेतुको काम गर्दै आएको सार्वजनिक क्षेत्रले राज्यका नीति निर्देशक सिद्धान्तलाई जनतामाझ कार्यान्वयन गर्ने र जनताको आवाजलाई सरकार समक्ष सुनाउने काम गर्दछ। यस्तै कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले सुरु गरेको म हिँड्छु मेरो प्रदेश हिँड्छ अभियान सञ्चालनमा ल्याएको छ। सोही अभियान अन्तर्गत स्वास्थ्य कार्यालय डोटीले जिल्लाका सरकारी कार्यालयमै गएर कर्मचारीहरूको स्वास्थ्य परीक्षण अभियान सुरु गरेको छ। हेरौँ डोटीबाट सहकर्मी सुभाष नेपालीले पठाएको यो सामग्री।
सुदूरपश्चिम प्रदेश सरकारले सुरु गरेको म हिँड्छु मेरो प्रदेश हिँड्छ अभियान अन्तर्गत स्वास्थ्य कार्यालय डोटीले डोटी जिल्लाका सरकारी कार्यालयमा गएर कर्मचारीहरूको स्वास्थ्य परीक्षण अभियान सुरु गरेको छ। पछिल्लो समय खानपिन र अस्वस्थ जीवनशैलीका कारण नसर्ने रोगहरू मधुमेह, उच्च रक्तचाप, मोटोपना, कोलेस्ट्रोल लगायतका बिरामी बढ्दै गएको सन्दर्भमा त्यसका कारण कर्मचारीहरूमा अल्छीपना, मोटोपना नहोस् भन्नुका साथै स्वास्थ्य परीक्षणमा सबैले ध्यान दिउँ भन्ने उद्देश्यले अभियानको सुरुवात गरिएको स्वास्थ्य कार्यालय डोटीका ल्याब टेक्निसियन निरीक्षक सुशीलराज जोशीले बताउनुभयो।
यो प्रदेश सरकारको सुदूरपश्चिम प्रदेशमा डोटी जिल्ला स्थित रहेका सरकारी कार्यालयमा रहेका कर्मचारीहरूको स्वास्थ्य परीक्षण गर्ने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य रहेको हो। यो विश्वमा चाहिँ अहिले सर्ने भन्दा नसर्ने रोगको दिनानुदिन चाप बढ्दै गइरहेको हुँदा अब प्रत्येक कर्मचारीहरू अब मानसिक हिसाबमा कामको चापले शारीरिक अवस्था पनि समस्या नआओस् भनेर यो जुन विश्वमा बढ्दै गइरहेको यो मोटापन, यो जस्ता रोगहरू, सुगर, डायबिटिज, मुटु सम्बन्धी रोगहरू, क्यान्सर यी दिनानुदिन बढ्दै गइरहेको डाटाले बताइरहेको हुँदा यो कुनै पनि रोग लाग्नु अगाडि एउटा सङ्केतहरू शरीरले दिने गर्ने भएको हुँदा हामीले यो रोगहरूलाई सुरुमै पहिचान गर्न सक्यो भने हुन सक्ने दीर्घायु रोगहरू जसले चाहिँ लामो आर्थिक तथा शारीरिक हिसाबमा मान्छेलाई समाजमा समस्या पार्ने गएको हुँदा प्रत्येक कर्मचारीहरूको हामीले स्वास्थ्य परीक्षण गर्नुपर्ने जो प्रदेश सरकारको लक्ष्य अनुसार यो कार्यक्रम हामीले अभियानको रूपमा सञ्चालन गरिरहेको छौँ। विगतको 2 वर्ष अगाडि पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिएको पनि मैले अवगत गराएँ। बिचमा यो कोभिडको कारणले हाम्रो यो कार्यक्रम बिचमा अलिकति थोरै अवरुद्ध भएको थियो। यसलाई हामीले पुनः निरन्तरता दिन खोजिरहेका छौँ। खास चाहिँ मोटोपन जस्ता यो दिनानुदिन समस्या रहेको कर्मचारीमा यो अनि मेन्टल्ली, फिजिकल्ली, सोसियोलोजिकल्ली पनि फिट हुनुपर्ने जुन यो WHO को मूल्य मान्यता छ, त्यसैको निरन्तरताको लागि हामीले यो अर्ली डायग्नोसिस एन्ड प्रिभेन्सन को कुराहरूलाई चाहिँ हामीले जोड दिन गएको हुँदा
उक्त अभियान अन्तर्गत कर्मचारीहरूको रक्तचाप, मोटोपना, BMI, glucose, cholesterol, creatinine लगायतका रोगहरूको परीक्षण समेत गरिने जोशीले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा स्वास्थ्य कार्यालय डोटीले सञ्चालन गरिएको अभियान स्वास्थ्यका लागि उपयोगी र सन्देशमूलक भएको भन्दै यस्ता परीक्षण कार्यले कार्यालयमा सेवा दिने कर्मचारीहरूले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिई समयमै आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्न मद्दत पुग्नुका साथै कार्यालयबाट प्रदान गरिने सेवा प्रवाहमा समेत टेवा पुग्ने भेटेरिनरी अस्पताल तथा पशुविज्ञ केन्द्रका प्रमुख खड्गबहादुर शाहले बताउनुभयो।
कामको कुरा गर्नुपर्छ भने स्वास्थ्य कार्यालयका स्वास्थ्य प्राविधिकको टिम आएर प्रत्येकको कार्यालयमा गएर र कार्यालय नजिकै भएका अन्य कार्यालयको एकै ठाउँमा समेटेर म दौडिन्छु, मेरो प्रदेश दौडिन्छ भन्ने कार्यक्रम एकदमै राम्रो उसमा चलिरहेको छ, एकदमै सराहनीय छ। उहाँहरूप्रति हामी आभारी नै छौँ। आफ्नो स्वास्थ्यको मुख्यतया मेरो स्वास्थ्यको अहिलेको अवस्था के छ भन्ने कुराको उहाँहरूले जुन हाम्रो इन्डिकेटर छ त्यसले चाहिँ हाम्रो जुन रिपोर्ट आइसकेपछि उहाँले त्यो रिपोर्ट दिइसकेपछि त्यो व्यक्ति जसले चेक परीक्षण गराएको छ त्यो सम्बन्धी जानकारी हुन्छ र आफूले अब त्यो आफ्नो स्वास्थ्य बारेमा चाहिँ म कुन स्टेजमा छु, मैले के के कुराहरू बार्नुपर्छ, के कुराहरू प्रयोग गर्नुपर्छ, के कुराहरू औषधि खानुपर्ने नपर्ने भनेर एउटा त्यो सचेतना जस्तै कार्यक्रम हो। एकदम सराहनीय काम गर्नुभएको छ, उहाँहरूप्रति हामी आभारी छौँ।
सुदूरपश्चिम प्रदेश सरकार तथा स्वास्थ्य कार्यालय डोटीले सञ्चालन गरेको स्वास्थ्य परीक्षण टोलीमा ल्याबका कर्मचारी, नसर्ने रोग सम्बन्धी तालिम प्राप्त स्वास्थ्यकर्मीहरू रहेका छन्। सो अभियान अन्तर्गत जिल्ला स्थित स्थानीय तह, सङ्घ तथा प्रदेश सरकार मातहतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूको स्वास्थ्य परीक्षण भइरहेको छ। आगामी दिनमा स्थानीय तहहरूका स्वास्थ्य शाखाहरूको समन्वयमा जिल्लाव्यापी बनाउने योजना रहेको समेत स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। पछिल्लो समयमा स्वास्थ्य कार्यालय डोटी सुदूरपश्चिम प्रदेशभरिको गुणस्तरीय रूपमा छिटो छरितो स्वास्थ्य सेवा प्रवाह गर्ने जिल्लाको रूपमा चिनिँदै आएको छ। सुदूरपश्चिम प्रदेश सरकार र स्वास्थ्य कार्यालय डोटीले सञ्चालन गरेको उक्त अभियानले सरकारी कार्यालयमा सेवा दिने कर्मचारीहरूको स्वास्थ्यलाई तन्दुरुस्त राख्नमा सहयोग पुग्नुका साथै स्वस्थ कर्मचारीले दिने सेवा पनि प्रभावकारी हुने अपेक्षा गरिएको छ।
सार्वजनिक सेवा प्रवाह गर्दै जनतालाई सरकार आफ्नो साथमा रहेको महसुस गराउन कर्मचारीले दिनरात मेहनत गर्दै आइरहेका छन्। अझ पछिल्लो समय पर्याप्त कर्मचारी जनशक्ति नहुँदा थोरै कर्मचारीबाट धेरै काम गराउनु पर्ने अवस्था छ। यसरी कर्मचारीहरूको स्वास्थ्य परीक्षणले सरकारी कार्यालयमा हाल कायम रहेको जनशक्तिलाई चुस्त दुरुस्त बनाउँदै प्रभावकारी सेवा सञ्चालनमा सहज हुनेछ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशकै गौरवको रूपमा रहेको खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ फास्ट ट्र्याकको कामको बारेमा चासो राख्नु भएको छ। अहिले धनगढीदेखि चुरे गाउँपालिकाको ओजिनासम्म 20 किलोमिटर अन्तर्गतको सडक सञ्चालनमा आएकोमा उहाँले छिट्टै डोटीसम्मकै सडक सञ्चालन हुने गरी काम गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। कैलालीबाट सहकर्मी निर्मला खडायतको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गत आइतबार प्रदेशकै गौरवको रूपमा रहेको खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ फास्ट ट्र्याकको अनुगमन गर्नुभएको छ। अहिले कैलालीको धनगढीदेखि चुरे गाउँपालिका ओजिनासम्मको 20 किलोमिटर अन्तर्गतको सडक सञ्चालनमा आएकोमा उहाँले छिट्टै डोटीसम्मकै सडक सञ्चालन हुने गरी काम गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ।
दिपायल फास्ट ट्र्याक जो छ यो धेरै महत्त्वपूर्ण सडक हो। यो खास गरेर तराई र पहाड जोड्ने सडक मध्येको सबभन्दा छोटो दूरीको सडक हो र यसलाई अहिले दिपायलबाट पनि हामीले चैनपुरसम्म जोड्ने र त्यसपछि माथि चाइनाको सिमानासम्म जोड्ने भन्ने सडकको रूपबाट पनि यसलाई लिएको सडक हो। त्यसकारणले यो महत्त्वपूर्ण सडक भएको हुनाले गत वर्ष नै यसको ट्र्याक जोड्नुपर्ने परिस्थिति हो र त विभिन्न कारणले त्यो जोड्न पनि सकिएन र अहिले यो ट्र्याक जुडेको छ र यसलाई व्यवस्थित गर्यो भने गाडी चल्न सक्ने परिस्थितिमा बनिसकेको छ र यसमा प्रदेश सरकारको महत्त्वपूर्ण सडकभित्रको सडक पनि हो यो, किनभने यद्यपि अहिले यो सङ्घीय सरकारबाट सञ्चालित सडक छ, प्रदेश सरकार गठन हुने बित्तिकै यो सडक प्रदेश मातहत पनि आएको थियो, तर प्रदेशकै रकमले यसको काम गर्न सक्ने आर्थिक नपुग्ने भएको कारणले प्रदेश सरकारले मन्त्री परिषदबाट नै निर्णय गरेर यसको ट्र्याकको कुरा अगाडि बढाएर सङ्घीय सरकार मार्फत नै काम भइरहेको छ र यसलाई पटक पटक प्रदेश सरकारले, म आफै पनि धेरैचोटि यसमा अनुगमनमा आएको छु, यसलाई काम फास्ट गर्नको लागि कुराहरू भएका छन् र वनको असहजतालाई सहज गरिदिएको छ प्रदेश सरकारको तर्फबाट। जे भए पनि अहिले यो ट्र्याक जुडेको छ र अब यसलाई व्यवस्थित गरेर गाडी चल्ने, छिट्टै गाडी चल्ने र अथवा कैलालीबाटै दिपाइलसम्म पुग्न सक्ने यो कच्चा रोडमा पनि मलाई लाग्छ अहिलेको तत्काल जो पिच रोड छ दिपाइल पुग्ने त्योभन्दा पनि छिटो पुग्न सक्छ भन्ने लाग्छ र यो महत्त्वपूर्ण सडक हो र प्रदेश सरकारले पनि यसको लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गरेको छ र यसको सुरुवातकर्ता नै हामी भएको हुनाले यो सडकलाई छिटोभन्दा छिटो पिचतिर लगेर जानुपर्छ भन्ने अब हाम्रो जोर रहन्छ।
अहिले धनगढीदेखि चुरे गाउँपालिका वडा नम्बर 1 मा पर्ने ओजिनासम्मको 20 किलोमिटर अन्तर्गतको सडक सञ्चालनमा आएको हो। अब छिट्टै डोटीसम्मकै सडक सञ्चालन हुने गरी काम भइरहेको निर्माण कम्पनीले जनाएको छ।
2073-74 आबोमा सुरु भएको यस आयोजनाको काम, ट्र्याक जोड्ने काम भर्खर सम्पन्न भएको छ र धेरै ठाउँहरूमा अझ ग्रेड सुधारको कामहरू बाँकी नै छ, ब्याककटिङको काम अलिअलि बाँकी नै छ। र विगतका वर्षहरूमा स्टार्टिङमा महेन्द्रनगर डिभिजनले काम हेर्दै आएकोमा 2 वर्ष जति प्रदेश सरकारमा हस्तान्तरण भएको यो आयोजनामा 76 सालदेखि धनगढी खुटिया दिपायल आयोजनाले काम गराइरहेकोमा बल्ल ट्र्याक खोल्ने काम सम्पन्न भएको छ र अब हामी धनगढीदेखि दिपायलसम्मको पुरा ट्र्याक खोल्ने काम पूर्ण रूपले सम्पन्न भइसकेको छ। केही केही स्थानहरूमा मोड सुधार अथवा ग्रेड सुधार गर्ने काम बाँकी भएकोले तत्कालै यातायात सञ्चालन सुचारू नभए पनि छिट्टै निकट भविष्यमै हामी सकेसम्म असारसम्मै सुचारू रूपले यहाँ धनगढीदेखि दिपायलसम्मको यातायात सुचारू गर्ने तर्खरमा छौँ। धनगढीदेखि दिपायलसम्मको कुल 86 किलोमिटर मध्ये 13.4 किलोमिटर निर्माण कार्य कालोपत्रे सुरु भइसकेको छ र भर्खरै हामीले यो आबोमा मात्रै बाँकी 6 किलोमिटरको ठेक्का कालोपत्रे सडकको ठेक्का आह्वान गरेका छौँ र त्यसको लागि अब मूल्याङ्कन चरणमा गइसकेको छ र यो आबोमा नै त्यो सम्झौता भएर काम अगाडि बढ्नेछ। र बाँकी यो 20 किलोमिटर जुन अहिले ट्र्याक खोलिएको छ यो सडकको लेभल भने ग्राभलसम्म यो सडकले गर्ने भएको हुनाले कालोपत्रे सडक निर्माण सम्पन्न भएपछि अनि अर्को ठेक्का लगाइने कुरा। विगतका वर्षहरूको तुलनामा अहिले काम चाहिँ राम्रै हिसाबले अगाडि बढिरहेछ। विगतमा भनिहालेँ नि, एकचोटि प्रदेशमा गयो, प्रदेशबाट अलिअलि काम भयो, महेन्द्रनगर डिभिजनले अलिअलि काम गरिदियो होइन। हामी कहाँ आउने बित्तिकै योजना कार्यालयमा हस्तान्तरण हुने बित्तिकै 2076 सालको कोरोना लागिहाल्यो होइन। कोरोनाले काम प्रभावित, दोस्रो चरणको कोरोना भयो। बिचमा हामीलाई खास मेन समस्या भनेको अगाडिका यो रुख कटानको हामीले गत आबोको फागुन महिनामा मात्रै रुख कटानको आदेश पाएको छौँ। रुख कटान त्यतिन्जेलसम्म आदेशै थिएन, रुख कटान नगरिकन ट्र्याक खुल्न नमिल्ने र गत फागुनमा मात्रै ट्र्याकको रुख कटानको आदेश पाए हुनाले त्यहाँबाट रुख कटान गरेर अहिले भर्खर कटान कार्य सम्पन्न भएको।
अहिले यो सडक संघीय सरकारले निर्माण गराइरहेको छ, तर पनि प्रदेशका लागि यो निकै महत्त्वपूर्ण सडक रहेको छ। सुरुवातमा प्रदेश सरकारले निर्माण थालेको यो सडकको निर्माण खर्च बढिरहेकोले प्रदेश सरकारले मन्त्री परिषदबाट निर्णय गरेर संघ सरकारलाई सडक निर्माण गरिदिन आग्रह गरेको हो। त्यस यता सुदूरपश्चिम प्रदेश सरकारले पटक पटक सडकको अनुगमन गर्दै आइरहेको छ। यसका साथै सडक निर्माण गर्दै गर्दा आउने समस्या समाधानका लागि प्रदेश सरकारले समन्वय र सहजता गर्दै आइरहेको जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशका दुर्गम भेगका बस्तीहरूमा सडक सञ्जालले जोड्दै यातायातमा जनताको पहुँचलाई बढाउने काम गरेको छ। सडक विस्तारका ठूला योजनामा तिनै तहका सरकारले समन्वय बढाउँदै समयमै काम सक्ने गरी अझ धेरै सक्रियता बढाउन भने आवश्यक रहेको छ। खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ फास्ट ट्र्याक सञ्चालनमा आएपछि स्थानीयहरूको आशा र चाहना के छन् भन्ने जिज्ञासा उठ्नु स्वाभाविक नै हो। वर्षौंदेखि कहिले राजनीतिक त कहिले आर्थिक समस्याका कारण सञ्चालनमा आउन नसकेको यो सडक सुदूरपश्चिम प्रदेश सरकार आइसकेपछि निर्माण कार्य सुरु गरिएको हो। ट्र्याक सञ्चालनमा आएपछि स्थानीयहरूको भनाइ समेटेर सहकर्मी निर्मला खडायतले तयार पारेको रिपोर्ट हेरौँ।
कैलालीको धनगढीदेखि तत्कालीन क्षेत्रीय सदरमुकाम डोटीको दिपायलसम्म पुग्न अहिले प्रयोग हुँदै आएको सडकको दूरी करिब 195 किलोमिटर छ। तर दिपायलदेखि फास्ट ट्र्याक मार्फत बझाङको उरै भन्ज्याङसम्म जोड्ने उक्त सडक जम्मा 90 किलोमिटर मात्रै रहेको छ। विगतमा विभिन्न समस्याका कारण निर्माण हुन नसकेको यो खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ फास्ट ट्र्याक अहिले सञ्चालनमा आएको छ। वर्षौंदेखि सदरमुकामसम्म सहज आवत जावत हुन नपाएका चुरे गाउँपालिकाका धेरै स्थानीयलाई अब सदरमुकामसँगको सम्बन्ध बढाउन सहज हुनेछ। सहज आवत जावत हुनुका साथै यहाँका उत्पादनलाई पनि बजारसँग जोड्न अब सहज हुने भएपछि स्थानीयले वर्षौंदेखिको सपना साकार भएको भन्दै खुसी व्यक्त गरेका छन्।
अब अहिले जुन सुविधा पाइरहेछौँ होइन, गाउँमा एउटा अलिकति भए पनि होइन गाडी चढेर आउन पाइरहेछौँ। कहिलेकाहीँ अब कहिलेकाहीँ बाइक लिएर एउटा एक किसिमको रमणीय अवस्था त त्यो छँदैछ। अलिकति तीव्र गतिमा यो काम भइदिएपछि अलि अझै सुविधा पाउँथ्यौँ भन्ने एउटा आशा चाहिँ छ।
पहिला कत्रो दिन लगाएर कत्रो भारी बोकेर जानु पर्थ्यो, अहिले अब गाडीले लगिरहेछ, टाइममा पुर्याइरहेछ भनौँ न। अब खुसी नहुनु त कुरै छैन नि।
होइन, हामीलाई के खुसी लाग्छ भने अहिले पहिलाको दिनमा बिरामीहरू बोकेर डोकोमा बोकेर हस्पिटल लैजानु पर्थ्यो भने अहिले अलिकति केही सुविधा भएको महसुस छ हामीलाई।
प्रदेशकै गौरवको योजनामा पर्ने खुटिया दिपायल फास्ट ट्र्याकलाई विभिन्न चरणमा विभाजन गरी काम समेत सुरु गरियो। तर न्यून बजेट, निर्माण कम्पनीको ढिलासुस्ती र नियमनकारी निकायको अस्पष्ट नीतिका कारणले आयोजना अन्यलमा पर्दै आइरहेको थियो। तर यस वर्ष उक्त ट्र्याक खुलेसँगै स्थानीयवासीमा मरेको झिनो आशा फेरि बिउतिएको छ।
तर अहिले बाटो आएको हुँदाखेरि धेरै खुसी भएको छौँ। अब सजिलो भयो हामीलाई हिँड्न, अब राम्रोसित हिँड्न पाइन्छ। भारी बिरामी भयो भने पनि गाडीमा लिएर जान सक्छौँ। एम्बुलेन्ससम्म आउने बाटो छिटो छिटो बनिदिन भए भन्ने हामीलाई धेरै आश छ।
पहिलेको हालत हाम्रो के थियो भने एकदमै बिमारी बोकेर लान नसक्ने स्थिति, खतम डाउन, मान्छे देखे पनि भाग्ने, यहाँको महिला पुरै यस्तो तरिका थियो भने अहिले गएर रोड आयो, अब सडक आयो, ट्र्याक पनि जोडियो, अब उहाँहरू पनि आइदिनु भयो, मन्त्रीजी पनि आउनुभयो, तर हामीलाई खुसी लाग्यो। यो रोडले धेरै राम्रो छ। अब यहाँका केही न केही जो भाग्ने छन् भने मान्छे आए पनि आउँछन् अगाडि। र यसको अलिकति के छ भन्नुहुन्छ भने ग्रेड मिलेको छैन, अब पिच, अब कराइबेल यस्ता कुराहरू चाहिँ भएको छैन। यसको लागि चाहिँ सबैलाई अगाडि हात जोडेर भन्छु, अगाडि बढाइदिनु हुनेछ। हामीलाई सुख छ, शान्ति छ, अब चाहिँ हुन्छ। र यही ग्रेडको लागि छ, अलिकति बाटोमा अलिकति टुवेल आउन सकेका छैन, फोर व्हिलरहरू आइरहेको छन्। यसमा चाहिँ अब ट्र्याक चाहिँ जोडियो, हामीलाई धेरै धेरैमा धेरै खुसी छ।
ट्र्याक खुलेसँगै यात्राका लागि पट्यार लाग्दो लामो दूरीको यात्रा गर्नुपर्ने बाध्यताको अन्त्य हुने भएको छ। त्यति मात्रै होइन, औषधि उपचार तथा उच्च स्तरीय सुविधाका लागि पनि कम समयमै गन्तव्यमा पुग्न सकिने भएपछि स्थानीयमा खुसी छाएको छ। प्रदेशको गौरवको योजना समेत रहेको उक्त फास्ट ट्र्याकले सुदूरका विभिन्न पहाडी क्षेत्रलाई सजिलैसँग प्रदेशको राजधानी तथा व्यापारिक हबसँग जोड्नेमा विश्वास गरिएको छ। यो सँगै ग्रामीण क्षेत्रमा उत्पादन भएका वस्तुको बजारीकरणमा समस्या नहुने भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
ग्रामीण क्षेत्रमा बनेका सडक तथा खुलाइएका सडक ट्र्याकले सुदूरपश्चिमवासीलाई निकै फाइदा पुगेको छ। यसले अन्तर जिल्ला र स्थानीय बस्ती बीचको भौगोलिक दूरी घटाएको त छँदैछ, उत्पादन भएका कृषि उपजको बजारीकरणमा पनि विशेष टेवा पुर्याउँदै स्थानीयको जीवनस्तरलाई आर्थिक रूपले नै पनि माथि उठाउन मद्दत गरेको छ। अब बैतडी जिल्लाको प्रसङ्ग। सुदूरपश्चिमका उच्च पहाडी क्षेत्रमा अझै पनि खानेपानीको समस्या विद्यमान छ। बैतडी पनि त्यसको भुक्तभोगी जिल्ला हो। तर सुदूरपश्चिम प्रदेश सरकारले हाल सोलार लिफ्टिङ र अन्य माध्यमबाट स्थानीयहरूमा खानेपानीको पहुँच बढाउँदै लगेको छ। बैतडीबाट सहकर्मी नरी बडुले पठाएको यो रिपोर्ट हेरौँ।
सुदूरपश्चिमका उच्च पहाडी क्षेत्रमा खानेपानीको समस्या विद्यमान छ। अहिले उक्त समस्या समाधानका लागि सुदूरपश्चिम प्रदेश सरकारले काम गरिरहेको छ। उच्च लेकाली क्षेत्रमा खानेपानीको समस्या हुने जिल्लाहरू मध्येको एक बैतडीका अधिकांश ठाउँमा पनि खानेपानीको अभाव छ, जसको समाधानका लागि सुदूरपश्चिम प्रदेश सरकारले सोलर लिफ्टिङ र अन्य माध्यमबाट खानेपानीको पहुँच स्थापित गरिरहेको छ। प्रदेश सरकारले खानेपानी डिभिजन कार्यालय बैतडी मार्फत खानेपानीको समस्या समाधानका लागि काम गरिरहेको हो।
हिमाली पहाडी जिल्ला भए तापनि यता पानीका मुहानहरू चाहिँ दिनानुदिन सुकिरहेका अवस्था छन्, जस कारणले ग्राभिटी फ्लो सँगसँगै पम्पिङका कामहरू पनि बैतडी डिभिजन कार्यालय 1 नम्बरले चाहिँ गरिरहेको छ। सबभन्दा ठुलो चाहिँ अहिले भनिहालेँ विशेष अनुदानको चाहिँ मेलौली लिफ्टिङ खानेपानी योजना छ। मेलौलीमा मेलौली नगरपालिकाको लागि त्यहीँ वरिपरिको लागि 342वटा घरधुरीहरू छन्, 4 स्टेजमा भइरहेको छ। अब अहिले चाहिँ त्यसको शाखाको काम भइरहेको छ मेन। अरू पनि हाम्रा ठुला पम्पिङका कामहरूमा चाहिँ अब लगनठुली सैनी छ, त्यसपछि हाम्रो खम्तोला निङ्ले पातल गोबाडा लिफ्टिङ छ हैन। अब त्यसै गरी हाम्रो ओखल सैनी लिफ्टिङ छ सिगासमा। प्रत्येक पालिकाहरूमा प्रायःजसो एक दुईवटा भइरहेकै छन्।
चालु आर्थिक वर्षमा खानेपानी डिभिजन कार्यालय मार्फत 101वटा खानेपानीका योजनाहरू सञ्चालन भइरहेका छन्, जसमध्ये 20वटा लिफ्टिङ प्रविधि मार्फत योजना सञ्चालन भइरहेको खानेपानी डिभिजन कार्यालय बैतडीका निमित्त प्रमुख इन्जिनियर हरिश जोशीले बताउनुभयो।
अहिले चाहिँ यो आर्थिक वर्षमा चाहिँ 101वटा चाहिँ प्रदेशबाट आएका कार्यक्रमहरू र सङ्घबाट हस्तान्तरित कार्यक्रमहरू 28वटा गरी 130वटा छन्। त्यसमध्ये एउटा चाहिँ विशेष अनुदानको पनि छ, मेलौली लिफ्टिङ भन्ने। अहिले 17 3 20वटा जति लिफ्टिङ खानेपानी योजनाहरू सञ्चालित छन्, बनिरहेका छन्, निर्माणाधीन अवस्थामा छन् भने 105 जति चाहिँ ग्राभिटी फ्लो सिस्टमका चाहिँ खानेपानीका योजनाहरू निर्माणाधीन अवस्थामा छन्।
जिल्लाको दोगडा केदार गाउँपालिका, सिगास गाउँपालिका र मेलौली नगरपालिका लगायतका ठाउँमा रहेको खानेपानी समस्या समाधानका लागि काम भइरहेको छ, जसले गर्दा यहाँका क्षेत्रमा खानेपानीको समस्या आंशिक रूपमा कम भएको छ।
पहले हम ये भट भट खान्थे ये नोलान बठे आप जैसे पाइपमा छ इसे बठे खानु नाना। पहले तो हमले इथे उथे भट खाए, यहाँ नोला है, ये खोला है, ये डब्बा में भर भर खाया और इतने हुन्छ, इतने आया टाइममा भरेर हम।
बस्तीभन्दा खानेपानीका मुहान तल भएका ठाउँमा अहिले पम्पिङ प्रविधि मार्फत खानेपानीको पहुँच स्थापित गर्ने काम भइरहेको छ।
खण्डहर बनेका भूगोल अनि डाँडाका पाखामा बस्तीको विस्तार बढ्दै गएको अवस्थामा पानी नै एकमात्र पहिलो आधार हो जीविका सञ्चालनको। पानीको सुविधा नहुँदा बसाइसराई, स्वास्थ्य, शिक्षा तथा विकासमा प्रत्यक्ष प्रभाव पर्दछ। उपलब्ध जलस्रोतको संरक्षण र सदुपयोग गर्दै सुदूरपश्चिम प्रदेश सरकारले प्रविधिको प्रयोग मार्फत दुर्गम मानिएका भेगमा सुगमताको महसुस गराउँदै विकासमा जनताको अपनत्व वृद्धि गरेको छ। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।